खेलकुद समाचारबाट सुरु गर्छु। ओडिआईमा नेपालको वरीयता खस्कियो भन्ने समाचारबाट अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ ओडिआई वरीयतामा नेपाल एक स्थान तल झरेको छ। यसअघि 16औं स्थानमा रहेको नेपाल नयाँ वरीयतामा 17औं स्थानमा आएको छ। आइसिसी विश्वकप लिग 2 मा यसै साता क्यानाडामा 3 खेल हारेपछि नेपालको वरीयता खस्किएको हो भनेर यस समाचारमा भनिएको छ। नेपालमा भन्दा अस्ट्रेलियाको दसैँ एक दिन ढिलो किन भयो भन्ने समाचार रहेछ। अस्ट्रेलियामा दसैँको टीका नेपालमा भन्दा एक दिन पछि परेको छ। नेपालमा यही असोज 26 गते 12 अक्टोबरको दिन दसैँको टीका परेको छ भने अस्ट्रेलियामा 27 गते अर्थात् 13 अक्टोबरमा टीका रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थीले अनलाइन खबरसँग भन्नुभयो, अस्ट्रेलियामा विजयदशमी पर्वको दशमी तिथि उदयकालीन असोज 27 गते भएकोले 27 गते नै टीका जमरा ग्रहण गर्नुपर्छ। दसैँ मात्र नभई तिहारको लक्ष्मी पूजा पनि नेपालमा भन्दा अस्ट्रेलियामा एक दिन पछि रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ भनेर यस समाचारमा आयो। यो समाचार पढ्दा त दसैँ आएको महसुस पो हुन थाल्यो त। घट्दैछ देउवा गगन दूरी, यो शीर्षकको समाचार पनि अनलाइन खबरमा छ। दुवैजना महामन्त्रीसँगै पार्टी सभापतिको फोटोसहित छ। 2 असोजमा नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयमा 100 दिने विशेष अभियानमा खटिने केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम राख्यो। अभियानको उद्देश्य प्रतिनिधिका कार्यदिशा, नेताहरूले आन्तरिक सङ्गठन सुदृढीकरणका लागि गर्नुपर्ने कार्य आदिबारे महामन्त्री गगन थापाले प्रतिनिधिहरूलाई जानकारी गराएका थिए। महामन्त्री थापाले बोलिसकेपछिका पार्टीका वक्ता थिए पार्टी सभापति शेरबहादुर देउवा। सभापति देउवाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता विषयमा जानकारीमा ल्याइएको प्रति महामन्त्री थापालाई धन्यवाद दिए। सहकारी सम्बन्धमा हाम्रो कुरा महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले वास्तवमा पत्याएकै थिइनँ यस्तो छ भनेर। थापाको प्रशंसा गर्दै देउवाले भने, रवि लामिछानेजी त कस्तो कस्तो मान्छे हुनुहुँदो रहेछ भन्ने चलाक मान्छे, म त छक्कै परे यो सुनेर। तपाईँले जित्दिनु भयो, यसकारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु। शीर्ष नेताहरू सहित केन्द्रीय कार्य सदस्यहरू सहभागी बैठकमा सभापति देउवाले महामन्त्री थापालाई यो तहको प्रशंसा गरेको सम्भवतः पहिलो पटक थियो। महामन्त्री थापाको सभापति देउवाले प्रशंसा गरेको यो 2 वर्षपछि प्रधानमन्त्री देउवा हुने भन्दै थापाले दोहोऱ्याइरहेको विषयले काङ्ग्रेसभित्र थप चर्चा पाएको छ। एकले अर्कोको विरोध गर्नु र प्रशंसामा शब्द खर्चिनुलाई दुईजनाको दूरी घटेको, विरोध नगर्नु र प्रशंसामा शब्द खर्चनुलाई दुईजनाको दूरी घटेको टिप्पणी हुन थालेको छ भनेर अनलाइन खबर थप लामो लेखिएको छ। मैले पहिलो 2 प्याराग्राफ लिएँ। सर्वोच्च अदालतले टुङ्ग्याएन अग्नि सापकोटा विरुद्धको मुद्दा, कहाँनिर ल र कता को पर्ने यो थाहा छैन। 12 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन पूर्व सभामुख तथा माओवादी नेता अग्नि सापकोटा विरुद्धको मुद्दा फैसला नगरी फेरि अनिश्चिततातर्फ गएको छ। निर्णय सुनाउने मिति पटक पटक सारेको सर्वोच्च अदालतले संवैधानिक इजलासले बुधबार फैसला नगरी न्याय आदेश गरेको हो। मुद्दामा न्याय आदेश भनेर सूचित गरिएको छ। के आदेश भएको हो भोलिसम्म त्यसको पाठ तयार भएपछि मात्रै थाहा होला। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले भन्छन्, आदेशको विवरण थाहा नहुँदासम्म यसबारे थप बताउन सक्दिनँ भनेर भनी। कसको पालोमा आउँछ अनि त्यो कुइरेटोमा लिएर गएर गमलङ्गै पार्ने होला। अब चाहिँ अर्को खबर, सरकारले खोल्यो सुपारी, केराउ र मरिचको आयात भनेर भनिएको छ। सरकारले औद्योगिक प्रयोजनका लागि सुपारी, केराउ र मरिचको आयात खुला गरेको छ। सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनको लागि आवश्यक कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारी व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 का प्रक्रिया पूरा गरी आयात गर्न पाउने गरी आयात खुल्ला गरेको जनाएको छ। मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीका अनुसार आर्थिक वर्ष 81-82 का लागि औद्योगिक प्रयोजनका लागि केराउ, सुपारी र सेतो तथा कालो मरिच आयातमा प्रतिबन्ध हटाएको हो भनेर भनियो। कति पैसा खर्च गरे होला त यो खोल्नलाई, राम्रो चाडबाडका बेला पैसो। शेयर बजारकै महँगो कम्पनी युनिलिभरले घोषणा गर्यो, युनिलिभर नेपालले घोषणा गर्यो लाभांश भन्ने शीर्षकको अनलाइन खबरको अर्को पनि खबर छ। युनिलिभर नेपालले शेयरधनीलाई लाभांश घोषणा गरेको छ। कम्पनीको 185औं सञ्चालन समिति बैठकले गत आर्थिक वर्षको सञ्चित नाफाबाट प्रति किता 1714 रुपियाँ लाभांश घोषणा गरेको हो। साथै कम्पनीले 28 असोजका लागि बुकक्लोजको मिति पनि तय गरेको छ। 27 असोजसम्म सेयर खरिद वा होल्ड गरेका लगानीकर्ताले लाभांश पाउन सक्नेछन्। बुधबार बजार बन्द हुँदा यस कम्पनीको मूल्य प्रति किता 50,398 रुपियाँ 90 पैसा रहेको छ। यो कम्पनी नेपालको बजारमा सबैभन्दा महँगो कम्पनी हो। कम्पनीको कुल 9,20,700 किता सेयर नेप्सेमा सूचीकृत छ भनेर यस समाचारमा लेखियो। हेर 1714। राम राम राम, यस्तो भएपछि त जिन्दगी बल्यो।
होटल रेस्टुरेन्टमा वाणिज्यको अनुगमन निर्देशन र निर्देशनप्रति व्यवसायको आपत्ति भन्ने शीर्षकको होटल रेस्टुरेन्टसँग सम्बन्धित समाचार छ। चाडबाड नजिकिएसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन बढाएको छ। सरकारी अनुगमन र कारवाही तीव्र पारिएको प्रति होटल रेस्टुरेन्ट व्यवसायीले भने आपत्ति जनाएका छन्। खास गरी विभागले होटल तथा रेस्टुरेन्टमा खाद्य तथा पेय पदार्थ अधिकतम खुद्रा मूल्य एमआरपीमा तोकिएको मूल्यमै बिक्री गर्नुपर्ने भनी विभागबाट आएको निर्देशन र चेतावनीप्रति उनीहरूले आपत्ति जनाएका हुन्। बुधबार संयुक्त विज्ञप्ति निकाल्दै होटल एसोसिएसन नेपाल हान र restaurant and bar association of Nepal रेवानले विभागद्वारा गत सोमबार जारी गरेको विज्ञप्तिबाट व्यवसायी आतंकित भएको बताएका छन्। सोही दिन विभागले काठमाडौँको एक रेस्टुरेन्टमा एमआरपी भन्दा तेब्बर मूल्य राखी पानी बिक्री गरेको कसुरमा 3 लाख जरिवाना गरेको थियो। साथै तोकिएको मूल्यमा बिक्री नगरे थप कारवाही गर्न सबै रेस्टुरेन्ट र होटल व्यवसायलाई चेतावनी पनि दिएको थियो। व्यवसायीले भने होटल तथा रेस्टुरेन्ट व्यवसायमा भाडा, बिजुली, पानी, स्वास्थ्य सुरक्षा, कर्मचारी लगायतका ठूला ब्रान्डका अन्तर्राष्ट्रिय चलन र सरकारले तोकेको स्तर अनुसार मापदण्ड पूरा गर्न सञ्चालन खर्च धेरै उठ्ने भएकोले एमआरपीमा वस्तु बिक्री गर्न नसकिने बताएका छन्। होटल रेस्टुरेन्टले सबै देख्न र बुझ्न सक्ने गरी मूल्य सूची राखेर ग्राहकलाई दिने र ग्राहक रुचि अनुसार नै सेवा दिने गरी उपभोक्ता संरक्षण ऐनका कुनै पनि दफा उल्लङ्घन नहुने हानका महासचिव साजन शाक्यले दावी गरेका थिए। उनले सरकारी अनुगमन र कारवाही वर्षभरि हुनुपर्ने, चाडबाड मात्र लक्षित हुने गरेको तर्फ पनि व्यवसायको ध्यानकर्षण भएको बताएका छन् भनेर यो दुवैको कुरा समेटिएको रहेछ यो अनलाइन खबरको समाचारमा। 30 रुपियाँको पानी लर 100 रुपियाँमा पनि अझ सर्भिस चार्ज र भ्याट जोडेको छ। चोराएका खन्तीहरूलाई झिरमा उठ्नुपर्ने बडो गाह्रो छ। अब जाउँ कतातिर भने अनलाइन खबरको अब शेयर बजार सम्बन्धी खबर। टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो किनबेच भनेर भनिएको छ। डेटा चाहिँ सम्बन्धित अनलाइनकै जिम्मेवार हुन्छ। हेर्नुहोस्, मलाई चाहिँ डेटा तलमाथि भयो भनेर नभन्नुहोस्, म त पढ्ने मान्छे हो। टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो त किनबेच भनिएको छ। फेरि ब्रोकरले किन्यो भन्छन्, फेरि यहाँ अति जान्ने मान्छेहरू, अजासु अति जान्ने सुन्नेहरू, ब्रोकर मार्फत किन्ने भनेको त लगानीकर्ताले नै हो। 58बाट खरिद 32 करोडको भएको छ भने 31 करोडको बिक्री भएको छ। इम्पेरियल 45बाट 22 करोड 49 लाखको खरिदमा 19 करोडको बिक्री भएको छ। 45 अलिकति किन्न थालेछ, अब त होस सुरेर किन्ने। अनलाइन 49 हेऱ्यो भने झन्डै 20.5 करोडको खरिदमा 19.5 करोडको बिक्री छ। भिजन 34बाट लगातार अझै पनि बिक्रीको बिक्री छ। 16.24 करोडको खरिदमा 18.49 करोडको बिक्री छ। यो भिजनबाट कन्टिन्यू बिक्री किन आइरहेको छ बुझ्न सकिएको छैन। शनि 42 हेऱ्यो भने 14.86 करोडको खरिदमा 18.39 करोडको बिक्री छ। 42बाट शनि 42बाट पनि 2444 आउँदा पनि बेचेकै छन्। आर्यतारा 57 हेऱ्यो भने 15.44को खरिदमा 17.30को बिक्री छ। आर्यतारा 57 पनि अलिकति बिक्री नै बढिरहेछ। बडो गजबको खरिद देखिएको छ सिआर प्रो 65 नम्बर ब्रोकरको, जसको 28.28 करोडको खरिदमा जम्मा 2.6 करोडको बिक्री छ। हिजो हेऱ्यो भने अधिकांश 65 नम्बरको खरिद हेऱ्यो भने त्यो कम्पनी जिरो किता सेलिङ छ, सबै बाइङै देखिएको छ। फ्लोट रेट बडो 65 नम्बरको हेऱ्यो भने मजा देखिन्छ। हिजो किन्ने चाहिँ यसरी यो जिन्दगीमा पैसा कमाउन मन छ भने, होइन भने त रोएर भनियो। हेर्नुहोस्, टेक्निकल तानो उता तानो यता तानो, लास्ट टाइम गएर कता तानो कता तानो, त्यही धर्कले आफूलाई बोकेर हिँड्छ। अब डाइनामिक 44 हेऱ्यो भने 14.46को खरिदमा 14.54को बिक्री छ। दिपशिखा 38को 11.05को खरिदमा 13.29को बिक्री छ। नेपाल स्टक 14 नम्बरको हेऱ्यो भने 12.70को खरिदमा 10.75को बिक्री छ। नयाँ ब्रोकर भएर टप 7मा परेको 62 नम्बरपछि मैले 65 नम्बर आज देखेको हो। यो 65ले कि चाहिँ पैसा लत त छाप्छ कि चाहिँ के हुन्छ भने अब 2400मा किन्दा त के नछाप्नु, झ्याम्मै छाप्ने बेला देखिया छ। हिजो 26 करोडको एक्स्ट्रा खरिद छ बिक्री घटाउँदाखेरि, नेटिङ गर्दाखेरि भन्ने कुरोसँगै अब जाउँ अर्को खबरतर्फ। राजनीतिले कसरी प्रभाव पर्छ शेयर बजार भन्ने विश्लेषण गरिएको छ। ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ताको भलाकुसारी गर्दै गरेको एकदमै भिडभाड भएको फोटो छ, कहिलेको फोटो। शेयर बजार र राजनीति एकाअर्कासँग जोडिएका छन्। नेपालको हकमा यो पनि अन्तर सम्बन्धित रहेको प्रश्न छ। ससानो राजनीतिक घटनाक्रम र विभिन्न निकायमा हुने नियुक्तिहरूले समेत बजारमा गहिरो प्रभाव पारिरहेको हुन्छ। एउटा राजनीतिक दल विशेषले सत्ता सम्हाल्दा र अर्को राजनीतिक दल विशेषले सत्ता सम्हाल्दा लगानीकर्ताको मनोभावमै प्रभाव परिरहेको हुन्छ। विश्वका अन्य बजार र नेपालको हकमा पनि त्यो देखिँदै आएको छ। राजनीतिक घटनाक्रमको प्रभाव कतिपयले बजारलाई लामो अवधिसम्म असर पारिरहेको हुन्छ भने कतिपय प्रभाव छोटो अवधिको देखिन्छ। नेपालमा अर्थ मन्त्रालयको बागडोर सम्हाल्ने पार्टी र उसको विगतलाई हेरेर पनि बजारले प्रतिक्रिया जनाउने गरेको छ। पछिल्लो पटक सत्ता परिवर्तन र अर्थमन्त्रीको रूपमा विष्णु पौडेल नियुक्त हुँदा बजारमा गतिले प्रभाव देखियो। नयाँ अर्थमन्त्री नियुक्त र सो नियुक्तिपछि मौद्रिक नीतिमा भएको लचकताले असार 17 गते 2050को हाराहारीमा रहेको बजार साउनको अन्तिम दिनतर्फ हुँदै गर्दा डेढ महिनामै 950 अङ्कले बढेर 3000को अङ्कसम्म पुग्यो। छोटो अवधिमा बजार यति धेरै बढ्नुमा राजनीतिक घटनाक्रम बाहेक अरू खास केही थिएन, तर यो वृद्धि बजारमा लामो समय भने टिक्न सकेन।
अहिले भने बजारले ओह्रालो यात्रा कायमै गरेको छ। राजनीतिक घटनाक्रमलाई बजारले पहिले नै प्रतिक्रिया जनाइसक्छ, नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्नुहुन्छ। तर जब घटनाक्रमको औचित्य सकिन्छ त्यसपछि फेरि आफ्नै लयमा बजार अगाडि बढ्छ। उनका अनुसार पछिल्लो पटक सत्ता परिवर्तन र पौडेलको नियुक्ति पनि यसकै प्रभाव थियो। पौडेल अर्थमन्त्री बन्दा उनले विगतमा पनि पुँजी बजार सुधारका लागि योगदान पुर्याएका होइनन्, तर संयोग उनी अर्थमन्त्री हुँदा बजारले नयाँ उचाइ लिएको उदाहरणहरू छ। यही मनोभावले बजारलाई पछिल्लो पटक प्रभाव पारेको थियो। पौडेल आएपछि बजार एकाएक माथि गयो, तर बजारको विकास र विस्तारका लागि गरिनुपर्ने कामहरू अपेक्षाकृत रूपमा हुन नसकेपछि फेरि पुरानै लयमा बजार फर्किएको लगानीकर्ताहरूको बुझाइ छ। आखिर राजनीतिले कसरी प्रभाव पार्छ शेयर बजारमा भनेर पनि थप केही भनिएको छ। राजनीतिलाई डोर्याउने यी 8 विषयले बजारलाई प्रभाव पार्छ भनिएको छ। एउटा नीतिमा परिवर्तन, दोस्रो आर्थिक नीति, तेस्रो भूराजनीतिक घटना र विश्वव्यापी हुने राजनीतिक घटनाहरू, चौथो निर्वाचन चक्र, पाँचौं बजारको भावना, छैटौं सरकारी खर्च, सातौं वैश्विक घटनाक्रम भनेको वैदेशिक घटनाक्रम होला सायद, अलिकति सर्टकटमा लेखिएको छ। आठौं नियमनकीय परिवर्तन छ भने ल 8वटा दिएको रहेछ। बजारलाई प्रभाव पार्न सक्ने कुराहरू के हुन सक्छन् राजनीतिसँग जोडिएका भनेर अनलाइन खबरले अलि थप लेखिएको रहेछ। पढ्दा मरिँदैन, तैपनि मैले मोटामोटी अलिअलि पढेर सकेँ। अब हिजोको कारोबार 49 अङ्कले बढ्यो शेयर बजार, कारोबार भने घट्यो भन्ने समाचार छ। बुधबार शेयर बजारको परिसूचक 49.18 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2519 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 5 अर्ब 68 करोड कारोबार भएकोमा आज 4 अर्ब 81 करोडमै कारोबार खुम्चिएको छ। कारोबार सुरु हुँदा बजार ओह्रालो लागेको थियो भने 11:32 नेप्सेले 2444 अङ्कसम्म झरेको थियो। त्यसपछिको बजार दिनभर रातो भएको देखिएन। म्युचुअल फन्ड बाहेक सबै सेक्टरका सूचकहरू हरियाली देखिएका छन्। ब्याङ्किङमा 1.8, विकास ब्याङ्क 2.75, फाइनेन्स 3.8, होटल तथा पर्यटन 3.50, हाइड्रो पावर 2.60, लगानी 1.56, जीवन बिमा 1.91, उत्पादन 1.44, माइक्रो फाइनेन्स 1.49, निर्जीवन बिमा 1.67, अन्य 1.75 र व्यापार समूह 1.78% बढे। यो खबर थियो अनलाइन खबरको आजको अन्तिम खबर। अब हामी जान्छौँ बिसालाका केही सामग्रीहरू। बिसालाको आजको पहिलो खबर छ, कृत्रिम नाफा देखाएको फेला पारेपछि अपी पावरको लाभांश विद्युत नियमन आयोगद्वारा अस्वीकृत। 5 दिन अघि नै पठाइएको पत्र गुपचुप, कम्पनीको यो अचम्मको गैर जिम्मेवारी भनेर पटङ टङ असिना हाम्फाले जसरी शीर्षक बनाइएको छ। यथार्थ के हो, मैले चाहिँ यस विषयमा मैले फ्याट्टै भेटेको छैन, समाचारहरू चाहिँ स्टाटसहरू देखिएको छ। भएको के हो भनिएको छ। अपी पावर हाइड्रो पावरले लकिङ अवधि नै नसकिएको इनुवा खोला हाइड्रोमा भएको संस्थापक सेयरको बजार मूल्य भनेर नाफा नोक्सान हिसाबमा देखाएको पाइएको छ। यस्तै फेक विषय वित्तीय विवरण पनि समावेश गरी अपीले आफ्नो प्रतिशत आम्दानी बढाएको देखिएकोले यो विकृतिलाई रोक्न आयोगले लाभांश बाँड्ने निर्णय नै रोकिदिएको हो। आयोगका अध्यक्ष धितालका अनुसार नेपाल वित्तीय प्रतिवेदन मानक NFRS अनुसार लकिङ अवधि नखुलेका संस्थापक सेयर लगानीकर्तालाई नाफा नोक्सान हिसाबमा देखाउन मिल्दैन। हुँदै नभएको नाफाका आधारमा देखाइने प्रतिशत आम्दानीलाई हेरेर लाभांश वितरण गर्न दिन थाल्ने हो भने जलविद्युत कम्पनीहरूको विकृतिको बीजारोपण हुने तर्कसहित आयोगका अधिकारीहरूले अपीलाई रोक्ने निर्णय गरेको स्रोत बताउँछ भनेर अझै पनि स्रोत छ। आज केही न केही यो विषयमा आधिकारिक चिजहरू आउला। करिब 50 अङ्कले बढेको बजारमा भोल्युम ड्राई अप हुनुलाई कसरी बुझ्ने? खै कसरी बुझ्ने? Candlestick chart pattern Bollinger band लगाइएको छ, भोल्युम बारहरू देखाइएको छ भने म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ, आरएसआई र एमएफआई समेत गरी विशालामा लेखिन्छ। आइतबार दिनभर बजार उतार चढाव पूर्ण रहेको छ। बजार अन्त्यमा करिब करिब 50 अङ्कले बढेर बन्द भएको छ। तर बजार बढ्दा भने कारोबार खासै बढ्न सकेको देखिन्न। बजार बढ्दा कारोबार नबढ्नुलाई भने केही लगानीकर्ताले शङ्काको दृष्टिकोणले हेर्छन् भने केहीले स्वाभाविक रूपमा पनि लिएका छन्। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा ब्यान्डको तल्लो ब्यान्डमा बुलिस प्रकृतिको क्यान्डल बनेको छ। तर आजकै क्यान्डलका भरमा भने बजार फर्किहाल्यो भन्न हतार हुन्छ। यदि आगामी कारोबार बजार 2519 को बिन्दुमा बन्द भएको बजारले अघिल्लो दिनको क्यान्डल 2545 भन्दा माथि टिक्छ भने बजारले अपट्रेन्ड लिएको बुझ्न सकिन्छ भने मङ्गलबारकै न्यून बिन्दु थालेको र मङ्गलबारकै न्यून बिन्दु मान्न सकिन्छ। भोल्युम र कारोबारबाट हेर्दा भने एकै दिनको बढोत्तरीमा कारोबार नबढ्नु स्वाभाविक नै हो। तर आगामी कारोबारमा भने हालको एभरेज भोल्युम 6-7 अर्बभन्दा माथि नै कारोबार हुनुपर्नेछ। म्याग्दीमा हिस्टोग्रामहरू छोटा छोटा र फिक्काहरू हुँदै गइरहेका छन्। आरएसआई भने ओभरसोल्ड जोन 33बाट फर्केर 38को तहमा पुगेको छ। यसले आज करिब 50 अङ्कले बढेको बजार प्रष्ट दिशा भने आगामी कारोबार निर्धारण गर्नेछ। यद्यपि आज 2500 बिन्दु माथि बजार बन्द हुनु एउटा सकारात्मक पक्ष पनि हो। यदि बिहिबार पनि बजार बढेर बन्द भएको खण्डमा बजारले पुनः अपट्रेन्ड लिएको मान्न सकिन्छ। यो खबर थियो 20 सालमा। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ। अब जाउँ 20 सालको खबर। शेयर बजार कसले घटाउने बढाउने गर्छन्, प्राविधिक विश्लेषक कति जिम्मेवार भनेर दुईजना व्यक्ति प्राविधिक विश्लेषक, एकजना विष्णुप्रसाद बस्याल र अर्कोजना जय शम्भु बाबाजीको फोटोसहित यो खबर अर्जुनजीले 20 सालमा लेख्नु भएको छ। शेयर बजार कहिल्यै एकनास हुँदैन, उतार चढावको यो प्रवृत्ति बजार नियामकले एक दिनमा कति प्रतिशतसम्म उतार चढाव हुने भनेर निर्धारण गरेको हुन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार नेप्से परिसूचक एक दिनमा 6% भन्दा बढीले तल र माथि हुन बढीले तलमाथि हुन पाउँदैन। यदि 6%ले बढेमा पोजिटिभ सर्किट र 6%ले नै घटेमा नेगेटिभ सर्किट लागेर बजार सधैँ त्यस दिनको लागि बन्द हुन्छ। कम्पनीको हकमा एक दिन बजारले 10% तलमाथि हुन पाउँछ, यसलाई बढेमा अप्पर सर्किट र घटेमा लोवर सर्किट भन्ने बुझिन्छ। यदि धेरै आम लगानीकर्ता आम सर्वसाधारणहरूले शेयर बजारमा कसरी घटबढ हुन्छ भन्ने जिज्ञासा राखेको पाइएको छ। केही सर्वसाधारणमा शेयर बजार ब्रोकरहरूले घटाउँछन् भन्ने गरेको बुझिन्छ भने केहीले ठुला खेलाडीले यसको जिम्मेवार ठहर्याउने गर्छन्। यस्तो आरोप केही वर्ष पहिले ब्रोकर र ठुला लगानीकर्ताले खेप्दै आएका थिए। तर पछिल्लो पटक टिएमएस आएपछि भने ब्रोकरहरूलाई हाइसन्चो भएको छ, किनकि टिएमएस आएपछि सबै कार्य लगानीकर्ताले आफै गर्छन्। अहिले ब्याङ्कहरूबाट सिधै कोल्याटरल लोड गरेर आफै सेयर किन्न र बेच्न सकिन्छ। अहिले कुन ग्राहकले किन्यो बेच्यो भन्ने ब्रोकरलाई नै थाहा नहुने ब्रोकरहरूको तर्क गर्छन्। यसकारण ठुला लगानीकर्तालाई ब्रोकर मिलेर बजार घटाए भन्ने विषयमा आफ्नो कुनै तुक विषयमा पनि कुनै तुक नरहेको स्वयं ब्रोकरहरू बताउँछन्। अघिल्लो मूलमा खासै चर्चा नभएको प्राविधिक पक्ष हाल भने निकै चर्चामा रहेको छ। त्यही कारण पनि पछिल्लो समय शेयर बजारका प्राविधिक विशेषज्ञ अर्थात् लगानीकर्ताहरूको भाषामा धर्गेहरूले बजार घटाएको र अथवा बढाएको आरोप लाग्दै आएको छ। केही लगानीकर्ताहरूले 3000 बिन्दुबाट अझै माथि लाग्ने देखेको बजार एकाएक घटाइएको आरोप समेत लगाउन गरेका छन्। केही प्राविधिक विशेषज्ञहरूले बजार अल टाइम हाई ब्रेक गर्न सकेन, त्यहाँबाट बजार घटेर पनि 2500 तल आउनुमा धर्केहरूको मुख्य धर्काको कारण रहेको देखिन्छ। ब्रोकर हाउसमा भेटिएका एक लगानीकर्ताले आरोप लगाउँछन्। अहिले सामाजिक सञ्जाल तथा विभिन्न युट्युब च्यानलहरूमा बजारको विषयमा प्राविधिक विश्लेषण गरेको पाइन्छ। लगानीकर्ता तथा ब्रोकरहरूले पनि प्राविधिक विश्लेषकले के भन्यो के लेख्यो भनेर चासो दिने गरेको पाइन्छ। यसो भयो भने प्राविधिक विश्लेषकहरूले बजार तलमाथि गर्न सक्छन् त? प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्यालले यो प्रश्न नै हास्यास्पद भएको बताउँछन्। नेपालको बजार वान साइडमा चलेको छ, शेयर बजार घटेर कसैलाई पनि फाइदा हुँदैन। यदि नेपालमा सर्ट सेलिङ हुन्थ्यो भने माथि बेचेर तल किन्न हुन्थ्यो भन्ने हुन्थ्यो। उनले भन्छन् प्राविधिक विश्लेषक पनि यो प्यारामिटरमा चल्ने भएको कारण यो आरोप कुनै तुक छैन। बजार घटाएर 5 अर्बको कारोबारमा ब्रोकरलाई पनि फाइदा छैन, ठुला लगानीकर्ताले पनि आफ्नै सम्पत्ति घटिरहेको देखिन्छ। यसैले आफू शेयर बजारबाट बाहिरिन नसकेर अरूलाई दोष लगाउनु उचित नभएको तर्क बस्यालले गर्छन्। अर्को प्राविधिक विश्लेषक अजय सिंह थापा पनि प्राविधिक विश्लेषकले बजार घटाउने तथा बढाउने विषय असम्भव रहेको बताउँछन्। उनी भन्छन् सबै विश्लेषक एउटा गाइडलाइनभित्र चल्नु पर्छ, केही गलत भएको कमेन्ट आइहाल्छ। अहिले शेयर बजारमा 70% नै प्राविधिक विश्लेषक छन्। हरेक लगानीकर्ता कुनै न कुनै तरिकाले विश्लेषक रहेको हुन्छ। कसैले प्राइस र भोल्युम मात्र हेर्छ भने कसैले त्यो पनि प्राविधिक विश्लेषक नै हो। प्राविधिक विश्लेषकले सम्भावना देखाउने थापा बताउँछन्। विभिन्न लगानीकर्ताहरूले विभिन्न माध्यमबाट सम्भावना देखिरहेका हुन्छन्, विभिन्न माध्यमबाट सपोर्टहरू हेरिएको हुन्छ। शेयर बजार मनोविज्ञानले चल्ने भएको कारण लगानीकर्ताले नै शेयर बजार घटाउने तथा बढाउने गर्छन्, थापाले तर्क गर्छन् भनेर भनेछन्। यहाँ कमेन्ट पढौँ भने चाहिँ पक्कै पनि यो अम्बिका पौडेलको पेड विश्लेषक विष्णुप्रसाद बस्याल हो भनेर नीलकण्ठ कण्ठ सिगदेलले कमेन्ट लेखेको। कमेन्ट लेखेको भने चाहिँ पटङ टङ गाली मात्रै छ। हेर्नुहोस् यो 20 सालको खबरको कमेन्ट सेक्सनमा। बिहिबारदेखि आइतबारसम्म देशभर भीषण वर्षा हुने, सचेत रहन आग्रह भनिएको छ। झोलामा छाता रेनकोट चाहिँ राख्न नबिर्सिनु होला। शीर्ष 10 ब्रोकरको 5वटाबाट खरिद बिक्री, खरिद बढी 5वटाबाट बिक्री बढी, यो त हामीले अघि अनलाइन खबरबाट हेरिसक्यौँ भन्दै आजका लागि 20 सालका सामग्री यति नै। अब हामी जान्छौँ नेपाली पैसाका केही खबरहरू, केही ताजा छन् कि हेरिहालौँ। ल, आज खबरहरू अलिक बढी नै छन्, छिटो छिटो सक्नुपर्नेछ। सानिमा रिलायन्स लाइफ र साहस ऊर्जा सहित 4 फन्डको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनिएको छ, जसमा सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 18.38% बोनस सेयर वितरण गर्दैछ। उक्त लाभांश पारित गर्ने यस कम्पनीले असोज 23 गते साधारण सभा बोलाएको छ। सभा अनमोल ब्याङ्क्वेट सङ्घ काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। साहस ऊर्जा लिमिटेडको गत वर्षको नाफाबाट सेयरधनीलाई 8% बोनस सेयर कर तिर्न 0.2421% नगद गरी जम्मा 8.421% लाभांश वितरण गर्दैछ, जसको लागि कार्तिक 4 गते सभा बोलाएको छ। सभा कार्की ब्याङ्क्वेट बबरमहल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। बुक्लो चाहिँ आज सयधनी बन्यो भने भयो, भोलि हो अन्तिम दिन आज। एनएमबी 50 को रहेछ भने एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड पनि रहेछ आजै। यता ग्लोबल ब्यालेन्स फन्ड 1 आर्थिक वर्ष 80-81 को नाफाबाट करसहित 5% नगद लाभांश वितरण प्रतिफल वितरण गर्दैछ। नोबेल ब्यालेन्स फन्ड 2 का एकाइ धनीहरूलाई गत आर्थिक वर्ष 80-81 को नाफाबाट करसहित 8% दरले नगद लाभांश वितरण गर्ने पनि जनाएको छ। यो सानीमा रिलायन्स लाइफ, साहस ऊर्जा, एनएमबी 50, एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2, ग्लोबल ब्यालेन्स फन्ड 1 र नोबेल ब्यालेन्स फन्ड 2 को कुरो थियो नेपाली पैसामा छापिएको। सेयर कारोबार जस्तै दोस्रो बजारमा बचत पत्रको पनि खरिद बिक्री गर्न सकिने भएछ, यो खबर पनि आएको छ। अब नागरिक बचत पत्र पनि कारोबार गर्न सकिने भयो। ब्याङ्क निक्षेप भन्दा धेरै ब्याज दिने ऋण पत्रमा आकर्षण बढ्न नसक्नुको कारण के छ खास भनेर खास कारण खोजिएको छ। यो नेपाली पैसामा हो। NICAD 8283 यसको विषयमा पनि चर्चा गरिएको छ। डिभेन्चरको कुरो हो। बस सेवामा खुल्यो दैनिक 42,000 को सङ्ख्यामा अग्रिम टिकट बुकिङ। यो बस सेवा भन्ने एउटा एप्लिकेसन रहेछ, त्यहाँ डाउनलोड गर्नु पर्यो अनि कुटुङ टुङ दसैँमा घर जान मन छ भने ड्याङ्गै बसको टिकट काट्न पर्यो भन्ने कुरो आयो। बस सेवा योपालि अनलाइन बनायो, सजिलो भयो। उच्चस्तरीय व्यवस्थापन समूहको बैठक साझा कार्यक्रमलाई कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय भनेर हिजो एउटा मिटिङ भएर छ। यसो हेऱ्यो भने अर्थ मन्त्रालय जस्तो देखिन्छ, तर अर्थमन्त्री चाहिँ चाइना गएका छन्। यो फोटो छ। व्यवस्थापन समूहको बैठकले साझा कार्यक्रमलाई कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय गरेको रहेछ। यो खबर नेपाली पैसामा छ। नेपाल एयरलाइन्सले विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि अन्तर्राष्ट्रिय टिकट बिक्री गर्ने भनिएको छ। नेपाल वायु सेवा निगमले नेपाल एयरलाइन्सले विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि अन्तर्राष्ट्रिय उडानका लागि टिकट बिक्री गर्ने भएको छ भनेर यो समाचारमा लेखिएको छ। आर्थिक वृद्धि र जीवनस्तर सुधारका लागि यातायात पूर्वाधार अत्यावश्यक छ भनेर अर्थमन्त्री पौडेलले चाइनामा गएर भन्नुभएको छ। ओहो, ढाकाटोपी गएछ त्यहाँ त तक्लु रहेछ टाउको। हेर्नुहोस् अर्थमन्त्रीको यो खबर नेपाली पैसाले लेखेको हो। बङ्गलादेशले मौद्रिक नीतिमा कडाई गर्ने भनिएको छ। बङ्गलादेशले को केन्द्रीय ब्याङ्कले मुद्रास्फीति नियन्त्रण गर्नका लागि सरकारलाई सहयोग पुर्याउने उद्देश्यले आगामी महिनाको अन्त्यसम्ममा दुई पटक नीतिगत दरमा वृद्धि गर्ने घोषणा गरेको हो। बङ्गलादेश ब्याङ्कका गभर्नर अहसान एच मन्सुरले ढाकामा आयोजित पत्रकार सम्मेलनमा नीतिगत दरमा वृद्धि र अन्य मौद्रिक नीतिमा कडाई गर्न लागि जानकारी दिएको छ। त्यहाँको शेयर बजार के होला हेर्नुपर्छ। निर्जीवन बिमा कम्पनीहरूको 2 महिनाको व्यापार 7 अर्ब 86 करोड, कुनले कति गरे व्यापार भनेछ। यो बिमा पोस्टमा यस विषयमा अझ बढी छ। यस्तो राम्रो आउँदा पनि निर्जीवन बिमा कम्पनीहरूको सेयर बजारको प्राइस चाहिँ त्यस्तो हाइक भएको देखिँदैन। यस्तो राम्रो न्युज, यो न्युज राम्रो आउँदाखेरि रियाक्ट नगर्ने के भयो? एकुमुलेट हुँदै हो कि जनताका आँखा नलाग्या हो भन्ने जिज्ञासा चाहिँ लामो समयदेखि मेरा मनमा घुमिरहेको छ। अब नेपाली पैसाको अर्को खबर, नेप्से पुनः 2500 बिन्दुमाथि उक्लियो, अब करेक्सन चक्र पुरा भएको होला त भनेर विश्लेषण गरिएको छ हिजोको कारोबार देखेपछि नेपाली पैसाको खबर हो। यसपछि जाउँ चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9% हुने एडिबीको प्रक्षेपण भनेर हिजो दुईवटा एसियाली डेभलपमेन्ट ब्याङ्क र अर्को आइएमएफ दुईटाले नेपाल चाहिँ गजब हुँदैछ भनेर भनेका छन्। त्यो पनि समाचार हामीसँग छ। भने नेपालको आर्थिक वृद्धि दर 4.9 हुने, अघिल्लो वर्ष माइनसमा हुन्छ भन्दै यिनीहरू अहिले झन्डै 5% हुने भनेछन्। हेर्नुहोस्, यति भएपछि भयो। अब बजार अझै पनि घट्छ भने त्यसलाई चाहिँ त्यो काउसो लगाएर ग्वाम्म दल्नुपर्छ कुना काप्चामा भन्दै आजको लागि नेपाली पैसा यति। एउटा सेतोमा पार्टीमा हामी आम मान्छे भन्ने शीर्षकमा नारायण खड्काले लेख्नु भएको छ, मैले यो घोडाको आँसु धेरै देखेको छु, म पनि सँगै कतिपटक घोडासँगै रोएको छु भनेर उहाँले भन्नुभएको छ। यो उहाँको विषयमा यो लामो छ, अन्तर्वार्ता जस्तै गरी राखिएको छ, व्यक्तिको नाम उल्लेख गरिएन यसमा। मैले यति मात्रै जानकारी दिएँ, नेपाली पैसाको कुरा थियो। अब सातवटै प्रदेशले एक एकवटा ट्विन विमान किन्न पर्यटन मन्त्रीको प्रस्ताव। यस्ता छन् देशका मन्त्री। थत्तेरिका बद्री पाण्डे, राम राम राम। ट्विन विमान हरेक प्रदेशले किन्नु पर्यो। ये बा हो, भएको एउटा नेपाली एयरलाइन्सलाई गुवा गुवा पारेर रुवा छन् चोरा खन्तीहरू, अझै चाहियो, कति खान्छ घुस। गोर्खा मिडियामा आएको रकमबारे अनुसन्धान रोक्न खोज्नु कानुनी राज्यको उपहास हो भनेर शङ्कर पोखरेलले भनेछन्। यहाँ कोही न कोही छ। अस्ति पक्राउ पुर्जी जारी भयो भनियो, बेचैनको भिडियो पनि आयो, बेचैनीको भिडियो फेरि पक्राउ गरेको छैन, के हो रोकियो भनेर फेरि महासचिवले भन्छन्, एमालेका उपमहासचिव। कुरो के हो? दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति पाएका रहेछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। बुधबार म्याद थपका लागि उनलाई काठमाडौँ जिल्ला अदालतमा पेशी गरेकोमा न्यायाधीश श्याम विरही मौर्यले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको सूचना अधिकारी मोलिस बास्कोटाले जानकारी दिएका छन्।
यो थियो सेतो पार्टीको आजको अन्तिम खबर। जिम्बू थकाली कारवाही प्रकरण पानीमा सेवा शुल्क जोड्न पाइन्छ भन्ने विषयमा आएको रहेछ। मूल्य 30 रुपियाँ, सेवा शुल्क कति रुपियाँ? 100-100 रुपियाँ लिने चोरा खान, त्योमाथि भ्याट छ अझ। के बा हो, लुट्न पनि कति लुट्छन्, अब त बाहिर गएर खानै भएन भन्नुसँगै यो रातो पार्टीको समाचार थियो। अब म जान्छु अभियान दैनिकतर्फ। अभियान दैनिकको पहिलो खबर छ, मरिच र केराउ सुपारीको आयात खोलो सरकारले भन्ने कुरो अघि पनि पढियो। सहकारीको समस्या समाधानमा सरकार नै बाधक छ भनेर यो कुरा पनि यसो हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीका जनताहरू छन्, सहकारी ठगलाई कारवाही गर भन्दै गरेको अवस्थामा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चिठी छ हातमा, यो के हो, कहाँको फोटो हो? अभियान दैनिकले लेखेको वीरगञ्जको कुरो रहेछ यो चाहिँ। नेपालको अर्थतन्त्र 4.9% विस्तार हुने एडिबीको प्रक्षेपण, यो खबर अभियान दैनिकमा पनि छ। आज लगभग सबै समाचार सबै खबरहरूमा उल्लेख छ। नेप्से 2500 बिन्दुमाथि उक्लियो, कारोबार रकम भने घट्यो भन्ने कुरा त हामीले अघिदेखि पढिराखेकै छौँ। दसैँमा इभी र विद्युतीय सामग्रीको आयात बढेको छ भनेर भनिएको छ। यो अरण्यको राजमार्गमा त त्यो विद्युतीय गाडीको त लाम छ लाम भन्ने कुरो जनताहरू भन्नुहुन्छ। अब कारोबार दैनिकतिर लाग्यौँ। राष्ट्र ब्याङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्दै भनिएको छ। काजु, किसमिस, जिरा, मरिच यो अलिकति परेको थिएन यो सूचकाङ्कमा, अब चाहिँ वास्तविक आउँदा जिडिपी बढ्छ भनेर पनि विश्लेषण गरिएको छ, राष्ट्र ब्याङ्कका गभर्नरले भन्नुभएको रहेछ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको आजको खबर छ, स्थानीय तह उपनिर्वाचनको कुरा छ। स्थानीय तह उपनिर्वाचनका लागि आजबाट दल दर्ता सुरु, शक्ति परीक्षणका लागि दलहरूको दौडको के छ तयारी भन्ने विषयमा हामी एक्लै लड्छौँ भनेर काङ्ग्रेसका मिन विश्वकर्माले भन्नुभएको छ। एक्लै लड्ने पार्टी निर्णय छ भनेर भीष्म अधिकारी कार्यालय सचिव एमालेको कुरो छ। आवश्यकता हेरेर निर्णय लिन्छौँ भनेर कोषाध्यक्ष माओवादी राम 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 आवश्यकता हेरेर। राष्ट्रपाले दल दर्ता नगर्ने स्वतन्त्र उम्मेदवारलाई सघाउने भनेर के हो, सकिए के हो चाँडै। यो खबर नयाँ पत्रिका दैनिकमा थियो। अब जाउँ हनी ट्र्यापिङको गिरोहमा प्रहरी बलात्कार मुद्दामा फसाइदिने भन्दै थुनामा राखेर 30 लाख असुली गर्यो भनेर प्रहरीको इज्जत लिलाम गरेको खबर छ। यो महानगरीय प्रहरी बल प्रहरी प्रभागको फोटोसहित यो खबर गरिएको छ। सातदोबाट ललितपुरको के हो, सातदोबाटोमा के भयो, हनी ट्र्यापिङको कुरा आएको रहेछ। हेर्नुहोस्, 30 लाख रुपियाँ लिनलाई झन्डै कति दिन थुनामा राखेको कुरो हेर हेर बेजेत, प्रहरीको सङ्गठनको बेजेत गरे हेर्नुहोस् नराम्रोसँग। अब नागरिकतिर लाग्यो भने एकीकृत जलवायु अनुकूल कार्ययोजना ल्याउन प्रधानमन्त्रीको आग्रह भनेर त्यो अहिले गएको ठाउँ राष्ट्रसङ्घ राष्ट्रको 39औं महासभामा नेपालका प्रधानमन्त्रीले भनेको कुरा नागरिक दैनिकले छापेको छ। अन्नपूर्णतिर गयो भने डेङ्गुबारे सचेतना भन्ने विषयमा सम्पादकीय छ। 81 ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी तथा जोर्नी दुख्ने, थकान महसुस हुने, वाकवाकी लाग्ने तथा बान्ता हुने यी लक्षण देखियो भने डेङ्गु सिरिप्प लायो भन्ने कुरो बुझ्नु पर्यो। भने जोगिने उपाय के छन् भन्दा पुरा बाउला भएको लुगाहरू लगाउने, झुलभित्र सुत्ने, घर वरिपरि पानी जम्न नदिने, झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, गमलाको प्लेट, फुलदानी, कुलर आदिको पानी बेला बेलामा फेर्ने, पानी जम्मा हुने भाँडालाई लामखुट्टे छिर्न नसक्ने गरी छोप्ने भनेर भनिएको छ। यो सम्पादकीय हो अन्नपूर्ण पोस्टको। एकदम बेगरल्ती बढाएका छन् डेङ्गुको बिरामी, हस्पिटल पनि भरिभराउ छ। अब अहिले यो पालि खासै चर्चा भएको सुनिन्न, समाचारहरू फाटाफुट्टा आउँछन्। धनी र गरिब मुलुकका बीच स्वास्थ्य सेवामा असमानता छ, विभेद अन्त्य गर्नुपर्छ भनेर प्रधानमन्त्रीले त्यही महासभामा भन्नुभएको छ। यस्तो ताल छ, आफूहरू चाहिँ थाइल्यान्ड र ब्याङ्कक जान्छन्, कहाँ कहाँ जान्छन्, जनता चाहिँ औषधि सिटामोल नपाएर स्ट्रेसरमै प्राण फाल्नुपर्ने अवस्था छ। तैपनि भनेका छन् गरिब र धनी देश भनेर यस्ता छन् देशका नेता। राजनीति शीर्षकमा अन्नपूर्ण पोस्टमा लेखिएको छ, विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिए भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको रहेछ। जलवायु अनुकूलका कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह भन्ने कुरा पनि छ। भन्दै कान्तिपुर दैनिकतिर लागौँ। सुस्तावासीलाई अब डुङ्गाको सहारा होइन, झुलुङ्गे पुलको सुविधा भनेर सुस्तावासीको लागि झुलुङ्गे पुल बनेको कुरा कान्तिपुरले फोटोसहित समाचार लेखेको छ। आर्थिक वृद्धि 4.9% हुने एडिबीको प्रक्षेपण कान्तिपुरको पहिलो पृष्ठको समाचार हो। बाल मन्दिर जग्गा प्रकरणमा अनुसन्धानमा अलमल भनेर कान्तिपुरमा आज भगवान लामिछानेको समाचार पहिलो पृष्ठमा रहेनछ, धेरै समयपछिको कुरो हो। सदाबहार गीतका गुमनाम गायक भनिएको छ। मेरी माया साह्रै नै राम्री, राम जाने, रातो टिका निधारमा टलक्कै टल्कियो, गोली सिसाको लगायतका एकपछि अर्को चर्चित फिल्मी गीत गाएर कुनै बेला ख्याति कमाएका उमेश पाण्डेलाई अहिलेको पुस्ताले बिरलै चिन्छ भनेर उमेश पाण्डेको विषयमा शैली शीर्षकमा कान्तिपुरको पुरै अल्लारे फिल्मको पोस्टर सहित यो खबर छापिएको छ।
सहकारीका लागि घेरा फराकिलो बनाउँदै दाहाल भन्ने शीर्षकको समाचार पनि कान्तिपुरको भित्री पृष्ठमा छ। न्यायाधीश नियुक्तिमा परिषद विभाजित, बार आन्दोलित भन्ने कुराहरू छन्। सार्वजनिक सेवा प्रसारण नाम राखे पनि सरकारकै नियन्त्रण भनिएको छ, कान्तिपुरका कुरा हुन्। यसपछि हामी अलि भित्रतिर जान्छौँ। बमजन परिवारको सहकारी जालो यसरी जोडिएका थिए जीवी। ल हेर्नुहोस्, यहाँनिर आएर चाहिँ जीवी, रवि, छवि र बमजन परिवार यो डम्बर बहादुर बमजनको कुरो हो। नलेखा त दिन छैन यसले, तैपनि पहिलो पृष्ठमा रहेनछ। महासभालाई उपहास गर्दै लेबनानमा युद्ध भनिएको सम्पादकीयमा भने पोस्ट ट्रुथ राजनीति जनमत र तथ्यको सङ्घर्ष भन्ने विषयमा तेजप्रसाद वाग्लेको लेख छ। अब जाउँ सुशील बहादुर कार्कीको लेख छ, सन्तानलाई सम्पत्ति इच्छापत्रको बहस, यो विषयमा उहाँले कलम चलाउनु भएको छ। मनसुन र स्थानीयका कारण रोकियो मेलम्चीको पानी, आउनुपर्ने थियो। मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समिति सिन्धुपाल्चोकद्वारा आयोजित विरोध कार्यक्रम। हेर, यो सिन्धुपाल्चोकको मान्छेले जान्ने रहेछन् सबभन्दा बढी। अस्ति मध्य भोटेकोसीको ल ल ल ल मिलाए, अब फेरि खानेपानीतिर सर्के, उतातिर व्यस्त थिए, यतातिर आएछन्। दसैँ अगाडि नआउने भयो। खाद्यान्न गुणस्तरमा कडाइ गर्दै काठमाडौँ महानगर भनिएको छ। यो सबजना घुटुङ घुटुङ डराएका छन्। हेर्नुहोस्, हिजो काठमाडौँ महानगरले भनेको पनि छ। मूल्यवृद्धिको तथ्याङ्क अब प्रदेश पछि नै आउँछ भनेर भनेको छ। हरेक प्रदेशमा मूल्यवृद्धि के छ भन्ने पनि आउँछ भन्ने कुरो आयो। अब जाउँ कान्तिपुरको भित्री पृष्ठ हुँदै हुँदै अब हामी क्रिकेटको हब बन्दैछ दाङ भनिएको छ यो खेलकुद शीर्षकमा। यही समाचार छ। ल, पुनरागमनसँगै नेपाल सेमिफाइनलमा भनेर यो AFC under 20 Asia cup छनौटमा भने नेपाली टोली उज्बेकिस्तानसँग फराकिलो गोलमा अन्तरमा पराजित भएको छ भनेर खबर रहेछ। लु, आजलाई कान्तिपुर दैनिक पनि सकियो। भारतका गभर्नरले देखाए नेपाल राष्ट्र ब्याङ्कका 5 ठुला चुनौती भनेर अस्ति हायत होटलमा भएको कार्यक्रमको समाचार हो यो। नेपाल राष्ट्र ब्याङ्कका 5वटा चुनौती भनेर छापिएको छ बीच पार्टीमा। करिब 50 अङ्कले बढ्यो नेप्से, 12वटा उपसमूहमा हरियाली भनेर यो खबर पनि बीच पार्टीमा छ। यसपछि क्लिकमान्डुतिर जाउँ। प्राइभेट इक्विटी फन्डमा जाने नागरिक लगानी कोषको तयारी छ भनेर कार्यकारी निर्देशक कार्कीको कुरा आएको रहेछ भने अब हामी सेयर बजारमा गुवामा लगानी गर्छौँ हाइड्रो पावरतिर भनेर उहाँले भन्नुभएको छ। त्यो शीर्षकका समाचारहरू पनि हिजो बडो भाइरल भएको थियो। गभर्नर महाप्रसाद अधिकारीलाई प्रश्न, अर्थतन्त्र बिग्रिन थालेको हो र भनेर गरिएको रहेछ। यसमा उत्तर चाहिँ के आयो भनेर उहाँको उत्तर चाहिँ लामो रहेछ, पढ्न साध्य छैन। शेयर बजार मापक सूचक नेप्सेको वृद्धिलाई अर्थतन्त्र सुधारको रूपमा चित्रित गरेका थिए भनेर अधिकारीले पनि त्यही भनेको छ। 6 जनाको कार्यक्रममा हेर्नुहोस्, यिनले 8 वर्षमा त भन्यो भने यिनले पनि भनेछन्। 9 वर्षअघि थलिएको चोभारको पुष्प तथा फलफुल बजार 11 पटक म्याद थप्दा पनि बनेन भनेर भनिएको छ। त्यो फलफुल बजार पो रहेछ, ती घरहरू के का घरहरू रहेछन् भनेर कोही मान्छेको क्वार्टर रहेछ कि भन्ने विचार गरेको, तर फलफुल बजार पो रहेछ। यसरी तुइयो मन्त्री र कर्मचारीको कमिसन खाने दाउ, विराटनगर विमानस्थल क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरोन्नति भन्ने विषयको विनोद भण्डारीको कुरो क्लिक मान्डुमा छ। ओरिएन्टल सहकारीका अध्यक्ष सुधीर को बयान, भक्तपुरमा 276 रोपनी जग्गा छ, एक वर्षमा 2 अर्ब फिर्ता गर्न सक्छु भनेर उनले भनेका छन् अध्यक्ष ओरिएन्टल कोअपरेटिभ। यत्तिको चाहिँ जेल बसेर बाहिर आएर पनि कहीँ कहीँ पैसा तिर्ने मान्छे चाहिँ इमान्दारै त के भन्नु, तर परिस्थितिले फसाएको व्यक्ति भनेर भन्नुपर्छ। हेर्नुहोस्, फसाउने मान्छेको बिगबिगी छ, त्यस्तै जालोमा फसेका यी हुन्। मन सफा थियो थिएन थाहा छैन, तर अरूको फसाइमा परेर सिद्धिएका व्यक्ति हुन् भनेर चर्चा गरिन्छ। सुधीर बस्नेतको कुरो पनि पढियो क्लिक मान्डुमा। नेपालमा जति बेला पनि इन्टरनेट बन्द हुन सक्छ सरकारले सहजीकरण गरेन भने भनेर आयुष्मान अध्यक्ष पराजुलीले भन्नुभएको छ। यो कुरो पनि क्लिक मान्डुमा छ। 45 अर्ब भुक्तानी नगरे सरकारप्रति व्यवसायको विश्वास हुँदैन भनेर निर्माण व्यवसायी महासङ्घले हिजो भनेछन्। ठाउँ पाएपछि त बोलिहाल्छन् हो, 45 अर्ब पैसा अझै लिनु छ। बुद्ध एयरको सेयरधनी विवादमा विदेशी नागरिक वारिस हुन पाउने ललितपुर जिल्ला अदालतको फैसला भनिएको छ। अब वीरेन्द्र बहादुर बस्नेत र भाइको बिचको लफडा कता कता पुग्ने हो थाहा छैन। यो खबर पनि क्लिक मान्डुमै थियो। अब बिमा पोस्टतिर लागौँ। चालु आर्थिक वर्षको 2 महिनामा 9.34%ले बढ्यो निर्जीवन बिमा व्यवसाय। नेपाल इन्सुरेन्सको व्यवसाय 85%ले वृद्धि। ल, यो चाहिँ डेटा आएको छ 81 अप टु भाद्र र 80 अप टु भाद्रलाई डिफ्रेन्स गरिएको। सबैभन्दा धेरै सगरमाथा लुम्बिनी इन्सुरेन्स पनि छ, निको इन्सुरेन्स पनि छ, सिद्धार्थ शिखर सबैले कमाएका छन्। एग्रिगेटमा सबैभन्दा बढी र कम गर्दा एग्रिगेटमा 9.34%ले व्यापार बढेको देखिएको छ। सबैभन्दा बढी कसको छ? 85%। नेपाल इन्सुरेन्सको 85%ले बिजनेस बढाएको छ। ओहो, के अब के होला? अघिल्लो वर्षको भदौ र यो वर्षको भदौसम्मको डेटा हो। 81%, 85%ले बढ्यो।
राम राम, कहाँ जाला त मूल्य? व्यवसाय बढ्दै गयो, नाफा बढ्दै गयो। भदौमा 12.5%ले बढ्यो निजी बिमा व्यवसाय, लुम्बिनी अग्रस्थानमा हुँदा शिखर र सिद्धार्थको प्रतिस्पर्धा भनिएको छ। नेपाल इन्सुरेन्स यसमा फेरि 57% डिफ्रेन्स देखाएको छ। यो डेटा सही गलत के सम्बन्धित अनलाइन पोर्टलमै जान्छ है, मैले त पढ्ने मात्रै काम हो। 2 महिनामा निर्जन बिमा कम्पनीहरूको व्यवसाय 7 अर्ब माथि, सालीको सबैभन्दा अगाडि, अन्यको अवस्था कस्तो? एउटै पोर्टलमा 3टा समाचार, कोही सालीको, कोही नेपाल इन्सुरेन्स, कोही के छ। तर हेऱ्यो भने लोभ लाग्दो प्रगति देखिन्छ व्यवसायको। अब हामी मेरो लगानीतिर लाग्छौँ। मेरो लगानी भन्छ 2 कम्पनी र 4 म्युचुअल फन्डको लाभ सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनिएको छ, जुन मैले अघि नै पढेर सकिसकेँ। धर्के हुन चाहिन्छ यति योग्यता भारतबाट केही सिक्ने कि भनेर यदि तपाईँ टेक्निकल एनालिस्ट हुन चाहनुहुन्छ भने भारतबाट चाहिँ चिन्न सकिन्छ। यहाँ चाहिँ लै लैमा लागेर कता जान्छ नि सर, अब कतासम्म पुग्छ नि सर भनेको भरमा धर्के चाहिँ बनिँदैन, ट्रेडिङ चाहिँ गर्न सकिँदैन भन्ने कुरा आएछ। नेपालको इतिहासमा पहिलो पटक परेको दूषित वारेसनामा बदर मुद्दामा बुद्ध एयरका वीरेन्द्र बस्नेतलाई झड्का। यो त्यही बुद्ध एयरको खबर हो, झड्का लागेछ, शीर्षक मात्रै फरक थियो। आइएमएफ र एडिबी दुवैले भने नेपालको अर्थतन्त्र लयमा आउँदैछ, के शेयर बजारले पुनः आफ्नो लय समात्ला? बजार बन्द भएपछि ट्याक्क आएको समाचार हो यो। आएको टाइम चाहिँ 6:24 PM हिजो बेलुका आएको समाचार रहेछ। हिजो बजारबाट हिजै आयो। एसियन डेभलपमेन्ट ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्डले गरेको कुरो हो, नेपालको अर्थतन्त्र लयमा आउँदैछ। जब विदेशी नियोगहरूले यसो भनेपछि त कमसेकम बुझ्नु हो, अझै सकियो सकियो सिद्धे सिद्धे देशमा बस्न लागेको छैन भनेर कुरिरहेछन् चोरा खन्तीहरू। बजारमा यी कुरा भए बाई पोजिसन लिन सकिन्छ भनेर हिजो सेयर गफमा भएको कुराकानी रहेछ मेरो लगानी, यो पनि पढियो। राष्ट्र ब्याङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्दै भन्ने समाचार मेरो लगानीमा पनि छ, अघि पनि पढेकै हो। अब सबैको यथार्थ रियल डाटा आउने भयो र प्रदेश वाइज इन्फ्लेसनको कुरा पनि आउने भयो भन्ने कुराहरू समाचारबाट बाहिरिएको छ। मेयर चिरिबाबुको दाबी, ललितपुरलाई विपद व्यवस्थापनमा नम्बर 1 बनाउन चाहन्छौँ भनेर चिरिबाबु महर्जनले भन्नुभएको छ, यो पनि मेरो लगानीमा छ। अर्थमन्त्री पौडेल र नेपाल चीनका उपप्रधानमन्त्री ही लिफेङ बीच बेजिङमा भेटवार्ता, पूर्वाधार निर्माण र परियोजना कार्यान्वयनबारे छलफल, यो खबर पनि हिजो लगभग सबै पत्रिकामा छ, मेरो लगानीबाट लिएको हो। अब क्यापिटल नेपालतिर लागौँ। दोपहरले बढ्यो दुई पाङ्ग्रे सवारीको आयात, 2 महिनामै 48,000 सवारी साधन भित्रिए, यो चाहिँ दुई पाङ्ग्रेको हो। सुस्तामा बने नेपालको लामो झोलुङ्गे पुल बल्ल जोडियो नेपाली भूमि, यो कुरो पनि क्यापिटल नेपालमा छ। भदौमा रोजगार खोज्दै विदेशी 57,000 नेपाली, सबैभन्दा बढी युएईमा, है दुःखको कुरो। बजेट अभावले मुख्य सडक मर्मत अलपत्र, दसैँ तिहार यात्रा कष्टकर हुने, लु गाह्रो। यस्तै यस्तै खबरले क्यापिटल नेपाल पनि भरिएको थियो। युनिलिभरको बोनस घोषणा त हामीले पढिसक्यौँ, यो अर्थसंसारमा पनि रहेछ। 2 महिनाभित्र झन्डै 4 अर्बका इभी सवारी साधन सरकारलाई 2 अर्ब बढी राजस्व आएको छ भन्ने कुरा गरियो। शेयर बजारको गिरावटप्रति लगानीकर्ताको आपत्ति, तत्काल छानबिन गर्न माग भनेर हिजो 4वटा सङ्गठनले विज्ञप्ति निकालेका थिए। यो यसरी गई गई घटो केही न केही त होला भनेर भनेका छन्। त्यसैको पनि विरोध गर्ने मान्छे लाइन लाएर लागेका छन्। चोरा खन्तीय देशमा लाटा देशमा गाडा तन्नेरी बडो गाह्रो छ। अब लगानी न्युजतिर जाउँ। डार्क प्याटर्नको विज्ञापन बनाएको भन्दै नाइकी र स्काईका प्रचार सामग्री प्रतिबन्ध भनेर यो खबर पनि लगानी न्युजले लेखेको छ। अब डलरको भाउ कुरो आयो। निजी बिमा कम्पनीमा साउनमा भन्दा भदौमा व्यवसाय घट्यो, 3 अर्ब बढी बिमा शुल्क सङ्कलन भनेर भनिएको। फेरि यहाँ ठ्याक्क 180 डिग्रीले घुमेको छ यो लगानी न्युजको डेटा। कहाँ हेर्छ कुनै के खान्छ कुनै गाह्रो छ। ऊर्जा खबर एउटै समाचार एक ठाउँमा बढो भन्छ, एक ठाउँमा घटो भन्छ, त्यो के भन्छ तथ्याङ्क पनि हेर्दैन कि बढी जाने हुन्, मैले बुझ्न सकिनँ। विद्युत विधेयक 2080 माथि वैचारिक बहस, केही नयाँ केही पुराना ऐनको संशोधनको पक्षमा भनेर यो ऊर्जा खबरतिरका समाचारहरू हुन्। 3 आयोजनाबाट 270 मेगावाट विद्युत प्रसारण लाइनमा जोडिँदै यो खबर 3 दिनदेखि बाहिर पुरै ट्रेन्डिङमा छ। अब बिजनेस न्युजतिर लागौँ। अर्थमन्त्री पौडेलको चीन भ्रमणमा बीआरआई बारे छलफल नहुने, ब्याज दर अनुदानमा चिनिया पक्ष अझै अनुदार छ भनेर बिजनेस न्युजले लेखेको छ। अब नेपालको अर्थतन्त्र सूचकाङ्क सुखद सङ्केत छ भनेर एडिबी र आइएमएफले भनेको कुराहरू त सबै पत्रिकामा छ। फेरि उपभोक्ता मूल्य सूचकाङ्क विधि 87 बजारका 525 वस्तुको डालोका आधारमा महँगी गणना हुने, यही भनिएको अघि मैले 525वटा वस्तुको डालोका आधारमा महँगी गणना हुने भनिएको छ। ल, यो पनि राम्रै कुरो हो। अब यो भन्दै आजको लागि समाचार सकियो। राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। यहाँ फेरि फ्याट्ट आएर एउटा केले छेक्यो हौ।
यसले छेक्यो हेर्नुहोस्, त्यो आज 22 र 23 तारिक, हिजो हामी 21 तारिकसम्म थियौँ, 23 तारिक र 22 तारिकको डेटा छ। 22 तारिकमा 6518 बिलियन टोटल डिपोजिट थियो भने 22 तारिकको ट्याक्कै 23 तारिकमा ट्याक्कै त्यही डाटा छ 6518। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 23 तारिकको डेटा 5793 छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 724 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5232 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4632 छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 600 छ टक्रक्कै, यो पनि बढेको छ। टोटल ल्यान्डिङ पनि बढेको छ, टोटल डिपोजिट पनि बढेको छ। सिडी रेसियो 78.78 छ भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। यो राष्ट्र ब्याङ्कको डेटामा भएको कुरोकानी हो भन्दै हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग, मुठी बन्द राख्ने कि खुल्ला, यो शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। मुठी बन्द गर्ने राख्ने कि खुल्ला। एक परिवारमा राम र श्याम नामका दुई सहोदर दाजुभाइ थिए। दुवैको स्वभावमा भने ठुलो अन्तर थियो। राम अति कन्जुस थियो भने श्याम चाहिँ फजुल खर्चको बानी थियो। घर परिवारले दुवैलाई निकै सम्झाउने प्रयास गरे पनि रामको कन्जुसीमा सुधार आएन भने श्यामको फजुल खर्चमा पनि कमी आएन। एकपटक उनीहरूको गाउँ नजिकै एक सिद्ध महात्मा आएका थिए। महात्मालाई भेटेर छोराहरूको बानीमा सुधार ल्याउने उपाय सोध्न निश्चय गरेर उनका पिता महात्माको प्रवचन स्थलतर्फ लागे। उनको समस्या ध्यानपूर्वक सुनिसकेपछि महात्माले अर्को दिन दुवै छोरालाई साथमा लिएर आउन आग्रह गरे। अर्को दिन तोकिएकै समयमा उनी दुवै छोरालाई लिएर महात्मासम्म पुगे। दुवैसित केही बेर भलाकुसारी पछि महात्माले आफ्ना दुवै मुठी बन्द गरेर देखाउँदै प्रश्न गरे, यदि मेरो हात सधैँ यस्तै रहने हो भने कस्तो देखिएला? रामले भने, यस्तोमा त हजुरको हातमा कोर सल्के जस्तो देखिन्छ। महात्माले दुवै मुठी खोलेर औँला सिधा बनाउँदै प्रश्न गरे, यदि अहिले जसरी मेरो हात सधैँ यस्तै रह्यो भने कस्तो देखिएला? यसपटक रामलाई उछिनेर श्यामले भन्यो, यस्तो अवस्थामा त हजुरको हातमा कोर सल्के जस्तो नै देखिन्छ। दुवैको उत्तर सुनिसकेपछि गम्भीर हुँदै महात्माले भने, बाबु हो, तिमीहरू दुवैलाई म यही त सम्झाउने कोसिस गरिरहेको छु नि। जहिले मुठी बन्द गरेर राख्नु अर्थात् कन्जुसी गरेर देखाउनु या जहिले हत्केला खुल्ला राख्नु या फजुल खर्च गर्नु एक प्रकारले हाम्रो जीवनमा सल्केको कोर नै हो। जहिले मुठी बन्द गर्ने मान्छे धनी कहिल्यै पनि हुन सक्दैन, निर्धन नै रहन्छ। जहिले मुठी खुला गर्ने अर्थात् फजुल खर्च गर्ने व्यक्ति पनि जतिसुकै धनी किन नहोस् उसलाई निर्धन बन्न समय लाग्दैन। त्यसैले जीवनमा आवश्यकता अनुसार मुठी बन्द गरेर खुला गर्न जान्नुपर्छ। दुवै दाजुभाइले महात्माको भनाइ सुनिसकेपछि रहस्य बुझे, सोच विचार गरेर मात्र धन खर्च गर्ने अठोट पनि गरे भनेर यो प्रसङ्गमा भनिएको छ। मुठी बन्द गर्ने कि खुल्ला भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। अब यति भनिसकेपछि कहाँ जान्छौँ भन्दा कवि अर्जुन पराजुलीको कविता 8:02 गइसकेको छ। 31 मिनट अगाडि तातो आछ। हिजो बेलुकाको हेरौँ, 12 अर्ब 61 करोड त 12 अर्ब 61 करोड त सहकारी विकास बोर्डमा डाइरेक्टर नियुक्त भएछ। ए अनि त्यो 87 अर्ब खै भन्नुभएको थियो हिजो बेलुका। अब अहिलेको जाउँ, आफ्नो मान्छे लुकाएर अरूलाई रात दिन खेद्छौ कति, अति भो अति, बुझिसक्यो दुनियाँले तिम्रो नियत, देखिसक्यो दुनियाँले तिम्रो हरकत, अब त दुनियाँले तिमीले जे भन्छौ त्यसको उल्टो बुझ्छ। अब त कसैलाई धनकुटा जाउँ भन्यो भने तिमीले ऊ धनगढीको बस चढ्न कुद्छ। अब बकुल्लाहरू माछा ढुकेर पानी सुकेको पोखरीको डिलमा झोक्रेर बस, कट्टु खुस्केर देखिने जे हो देखिसक्यो तिम्रो, अब तिमी टी सर्ट पक्रेर बस भनेर कस्तो कडा लेखा भन्ने कुरो थियो कवि अर्जुन पराजुलीको। यतिसँगै आजका लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।